दोस्रो तिमोथी 2 अध्यायको 14 पददेखि यसरी लेखेको छ, यो कुरा तिनीहरूलाई सम्झाइदेऊ। भन्नुहोस् न, सम्झाइदेऊ मतलब के हो? सम्झेकै छैन क्या, बुझेकै छैन। यो कुरा तिनीहरूलाई सम्झाइदेऊ र प्रभुको सामु आज्ञा देऊ कि तिनीहरूले शब्दका विषयमा तर्क वितर्क नगरून्। हेर्नुहोस् है, यहाँ के भन्छ? शब्दहरूका विषयमा तर्क वितर्क नगरून्। यो परमेश्वरले यो हामीलाई जुन बाइबल दिनुभएको छ, यो बाइबल दिनुभएको मेन कारण चाहिँ नि एउटा विश्वासी अर्को विश्वासीसँग नि शब्दहरूको आधारमा नि विवाद गर्नुको लागि होइन, झगडा गर्नुको लागि होइन, दोष देखाउनुको लागि होइन। तर परमेश्वरले यो दिनुभएको वचन चाहिँ नि वास्तवमा नि परमेश्वरको पुत्र यीशु ख्रीष्टको बारेमा नि प्रकाश हो कि तिनीहरूले शब्दहरूको विषयमा तर्क वितर्क नगरून् जसले भलाइ गर्दैन तर केवल सुन्नेहरूलाई हानि पुर्याउँछ। जस्तै तर्क वितर्क के, शब्दहरू के, सुँगुरको मासु खानु कि नखानु कसलाई फाइदा गर्यो, क्रिसमस मान्नु कि नमान्नु कसलाई फाइदा गरेको छ? यो त केवल सुन्नेहरूलाई हानि मात्रै गरेको छ त। यहाँ त दाजुभाइ नि एकातिर, अर्को समूह अर्कोतिर। ख्रीष्टले हामीलाई नि तर्क वितर्क गर्नुको लागि बोलाउनु भएको होइन। ख्रीष्टले त हामीलाई नि पवित्र आत्माले भरिएर नि एकतामा जिउनुको लागि बोलाउनु भएको। हालेलुया। जस्तो सुकै सम्प्रदाय होस्, जेसुकै होस्, यदि उसले यीशु ख्रीष्टलाई मुक्तिदाता भनेर विश्वास गर्छ भने नि त्यो पनि हाम्रो भाइ हो। अब सुन्नु होला, 15 पदमा यसो भन्छ, शर्माउनु नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने। यदि हामीले परमेश्वरको वचनलाई ठिकसँग प्रयोग गरेनौँ भने, यदि तपाईँले परमेश्वरको सत्य वचनलाई ठिकसँग जान्नु भएन भने नि यहाँ के भन्छ बाइबलले? शर्माउनु पर्छ भन्छ। ध्यान दिएर फेरि सुन्नु होला, शर्माउनु नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने भरमग्दुर प्रयत्न गर। 16 पदमा भन्छ, भक्तिहीन बकबक त्याग, किनकि यसले मानिसहरूलाई झन्झन बढी भक्तिहीनतातिर लानेछ। यहाँ के भन्छ बाइबलले? भक्तिहीन बकबक त्याग। पावलले नि तिमोथीलाई नि परमेश्वरको वचन नि सही तरिकाले अध्ययन गर्नु भन्छ र सही तरिकाले सिकाउनु भन्छ। अनि सुरुमा पावलले तिमोथीलाई के भन्छ भने नि, यो कुरा तिनीहरूलाई सम्झाइदेऊ कि परमेश्वरको वचन चाहिँ नि तर्क वितर्क गर्नुको लागि होइन, तर परमेश्वरको वचन चाहिँ नि भक्तिमा तालिम दिनुको लागि हो। अनि हामी कसको भक्ति गर्छौँ? यीशुको भक्ति गर्छौँ। यो परमेश्वरको वचनको केन्द्रबिन्दु को हुनुहुन्छ? येशू हुनुहुन्छ। बाइबलको हिरो अब्राहम होइन, बाइबलको हिरो मोसा होइन, बाइबलको हिरो योसेफ होइन, बाइबलको हिरो दाउद होइन, बाइबलको हिरो इजिकेल पनि होइन, बाइबलको हिरो यशैया पनि होइन, यर्मिया पनि होइन। बाइबलको हिरो चाहिँ नि यीशु ख्रीष्ट हुनुहुन्छ। अनि परमेश्वरको एउटै चाहना छ, जब जब तपाईँले बाइबललाई पढ्नुहुन्छ नि, अरू कुरा होइन, यीशुलाई भेटाउनुहोस्, यीशुलाई भेटाउनुहोस्, यीशुलाई भेटाउनुहोस्, यीशुलाई भेटाउनुहोस्। तपाईँले कागती किन्नुहुन्छ नि, तपाईँले कागती के को लागि किन्नुहुन्छ? बोक्राको लागि किन्नुहुन्छ, गुदीको लागि किन्नुहुन्छ कि रसको लागि किन्नुहुन्छ? जसले पनि कागती किन्छ, कागती किन्दाखेरि उसको चाहना चाहिँ नि कागतीको रस हुन्छ। त्यसरी नै परमेश्वरको वचन बाइबलको रस पनि नि वास्तवमा रीति तिथि नीति नियम होइन, चाड पर्व होइन, सबातहरू होइन, बाइबलको रस चाहिँ नि यीशु ख्रीष्ट हुनुहुन्छ। अब एक नम्बरमा परमेश्वरको सबै वचन हाम्रो फाइदाको लागि लेखिएको हो, तर सबै वचन हामीलाई नै लेखिएको होइन। ध्यान दिएर सुन्नुहोस् है, परमेश्वरको सबै वचन हाम्रो फाइदाको लागि लेखिएको हो, तर सबै वचन हामीलाई नै लेखिएको होइन। उत्पत्तिको किताब 17 अध्यायको 9 देखि पढ्न चाहन्छु। अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो, मैले चाहिँ मेरो करार पालन गर्नुपर्छ, तँ र तँ पछिका तेरा सन्तानहरूले तिनको पुस्तौसम्म, मेरो र तेरो, पछिका तेरा सन्तानहरूका बीचमा भएको तिमीहरूले पालन गर्नुपर्ने मेरो करार यही हो, तिमीहरू मध्येको हरेक पुरुषको खतना हुनुपर्छ। तिमीहरूको आफ्नो खलडीको खतना हुनुपर्छ। मेरो र तिमीहरूको बीचमा भएको करारको चिन्ह यही हुनेछ, तिमीहरूका पुस्तौसम्म तिमीहरूमा हरेक पुरुष 8 दिनको हुने बित्तिकै त्यसको खतना गरियोस्। भन्नुहोस् त, हरेक पुरुष 8 दिनको हुने बित्तिकै त्यसको खतना गरोस्। अब म पढ्छु। र साथै तिनीहरूको पनि जो तिमीहरूको सन्तान होइनन्, चाहे घरमा जन्मेको होस् अथवा कुनै विदेशीबाट दाम हालेर किनेको होस्, चाहे तेरो घरमा जन्मेको होस् वा तैँले किनेको होस्, जसको खलडीको खतना भएको छैन त्यसको खतना हुनैपर्छ। 14 पदमा भन्छ, खतना नगरिएको जुनसुकै पुरुष जसको खतना भएको छैन त्यो मानिस आफ्नो जातिबाट बहिष्कार गरिनेछ, त्यसले मेरो करार भङ्ग गर्छ। यहाँ के भन्छ परमेश्वरले, के भन्नुभयो अब्राहमलाई? 8 दिन जन्मेको 8 दिन हुने बित्तिकै चाहिँ नि पुरुषको चाहिँ नि खतना गर्नु अरे। अनि अझै थप्नुमा परमेश्वरले तेरो घरमा जन्मेको मात्र होइन, तैँले दाम हालेर किनेको जोसुकै होस् 8 दिनमा खतना गर्नु। यदि उसको खतना भएको छैन भने नि त्यो मानिस चाहिँ नि बहिष्कार हुनेछ। अब हामीले कहिले खतना गर्यो? के परमेश्वरले हामीलाई खतना गर भन्नुभएको? के क्रिस्चियनको घरमा छोरा जन्म्यो के उसले खतना गर्छ? खतना गर्दैन नि। त्यही भएर तपाईँलाई मैले अघि भन्दै नि, परमेश्वरको सबै वचन नि हाम्रो फाइदाको लागि लेखिएको, तर हाम्रो लागि लेखिएको होइन। जहिले पनि बुझ्नुहोस् है, परमेश्वरले यहाँनिर नि अब्राहमसँग करार बाँध्नु हुँदैछ, क्रिस्चियनसँग होइन। हालेलुया। अनि खतना चाहिँ नि यहुदीको लागि आएको करार हो, हाम्रो लागि आएको करार होइन। हालेलुया। भन्नुहोस् त, खतना यहुदीको लागि आएको करार हो, विश्वासीको लागि होइन। कलसीको किताब 2 अध्यायको 8 देखि यसो भन्छ, ध्यान देऊ कि कसैले दर्शन शास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्। भन्नुहोस् त, खोक्रो छलद्वारा, फेरि खोक्रो छलद्वारा, खोक्रो कुरा क्या, खोक्रो कुरा, जुन कुराको कुनै तुक छैन, जुन कुराको कुनै फाइदा छैन, जुन कुराको कुनै नि आशा छैन, खोक्रो कुरा। यहाँ त्यही भन्छ, ध्यान देऊ कि कसैले दर्शन शास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रीष्ट यीशुका अनुसार होइनन्, तर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्। भन्नुहोस् त, जो ख्रीष्ट अनुसार होइन तर मानिसको परम्परा, मानिसको परम्परा। अब सुन्नुहोस् है, 9 पद यसो भन्छ, किनकि ख्रीष्ट येशूमा परमेश्वरको सारा परिपूर्णता शरीरमै बास गर्दछ र उहाँमा नै जीवनको परिपूर्णतामा तिमीहरू आइपुगेका छौ। उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ। 11 पदमा भन्छ, ख्रीष्टको खतनामा पापमय स्वभावको देहलाई त्यागेर। भन्नुहोस् त, ख्रीष्टको खतनामा, ख्रीष्टको खतनामा। अब सुन्नु होला, यहाँ मिठो कुरा छ। ख्रीष्टको खतनामा पापमय स्वभावको देहलाई त्यागेर हात बिना गरिएको खतनाद्वारा उहाँमा तिमीहरूको खतना भएको थियो। हालेलुया। त्यो पुरानो करारमा परमेश्वरले नि अब्राहमलाई नि जन्मेको बच्चाको 8औं दिनमा खतना गर भन्नुभयो। नयाँ करारमा के भन्छ? यीशु ख्रीष्टद्वारा तिमीहरूको खतना भएको छ, हातद्वारा होइन। त्यसै भए जब पनि तपाईँले अब्राहमसँग परमेश्वरले करार गर्नुभयो नि खतना गर भनेर, त्यो पढ्दै गर्दाखेरि तपाईँले नि हाम्रो फाइदाको लागि हो तर हाम्रो लागि होइन भनेर बुझ्नुहोस्। अनि कसरी हाम्रो फाइदाको लागि हो? यो खतनाले त हामीलाई त यीशु ख्रीष्टलाई पो देखाउँदै रहेछ भनेर बुझ्नु पर्यो। आमेन, आमेन, आमेन। परमेश्वरले नोआलाई जहाज बना भन्नुभयो। अब के तपाईँ पनि कुरा जहाज बनाइदिने होइन नि, किनकि परमेश्वरको सबै वचन हाम्रो फाइदाको लागि लेखिएको। अर्को शब्दमा नि हामीलाई नि यीशु ख्रीष्ट चिनाउनुको लागि लेखिएको।
नम्बर 2 मा वचनलाई जहिले पनि सन्दर्भमा अध्ययन गर्नुपर्छ। भन्नुहोस् त, वचनलाई जहिले पनि सन्दर्भमा, फेरि वचनलाई जहिले पनि सन्दर्भमा अध्ययन गर्नुपर्छ। एउटा पद मात्र पढ्नु हुँदैन, माथि तल कहिले कहिले त एक अध्याय अगाडि दुई अध्याय अगाडि पढ्नुपर्ने हुन्छ। यर्मियाको किताब 16 अध्यायको 5 पदमा यसो लेखेको छ, किनकि परमप्रभु परमेश्वर यस्तो भन्नुहुन्छ, मृत्यु भएको घरमा मृत्यु भोज खान नपस अथवा शोक गर्न वा सहानुभूति प्रकट गर्न त्यहाँ नजा, किनभने मैले यस जातिदेखि मेरो आशिष र प्रेम र दया उठाइलगेको छु। यहाँ के भन्छ बाइबलले? मृत्यु भएको घरमा मृत्यु भोज खान नपस, खानुको त के कुरा, शोक गर्नु त्यहाँ नजा, सहानुभूति पनि प्रकट नगर अरे। यो पद तपाईँले पढ्नु भयो भने तपाईँ त नि मृत्यु भएको घरमै जानुहुन्न होला, सके मलाई जानुहुन्न होला, सबै उभिनु पनि होला। त्यही भएर परमेश्वरको वचन जहिले पनि नि सन्दर्भमा लेखिएको हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। लु म तपाईँलाई सोध्नु चाहन्छु, तपाईँ एउटा विश्वासी हुनुहुन्छ, के तपाईँको छिमेकीको निधन भयो, तपाईँ जानुहुन्छ कि जानुहुन्न? कि जानुहुन्न? अनि तपाईँ त म प्रभुको सबै वचन मान्छु भन्नुहुन्छ त। त्यसो भए के तपाईँले प्रभुको वचन नमानेको होइन? हामी प्रभुको सबै वचन मान्छौँ, यीशुद्वारा मान्छौँ। हालेलुया। हामी यीशुद्वारा मान्छौँ, किनकि परमप्रभु यसो भन्नुहुन्छ, मृत्यु भएको घरमा मृत्यु भोज खान नपोस् अथवा शोक गर्न वा सहानुभूति प्रकट गर्न त्यहाँ नजा। अब हेर्नु होला, उपदेशकको किताब 7 अध्यायको 2 पदमा के लेखेको छ? भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो। जीवित मानिसले यो कुरा हृदयमा जानिराख्नुपर्छ कि मृत्यु सबै मानिसको अन्तिम दशा हो। अघि एउटा पदमा भन्छ मृत्यु भएको घरमा नजा, सहानुभूति पनि प्रकट नगर। अब अर्को वचनमा भन्छ भोजको घरमा जानुभन्दा त शोकको घरमा जानु असल हो। त्यो कुन चाहिँ वचन मान्ने हो? वचन पढ्दाखेरि जहिले पनि नि सन्दर्भमा पढ्नुपर्छ। के हो सन्दर्भ भनेको? कसको लागि लेखेको, कुन कन्टेक्स्टमा लेखेको र कसको कुरा हुँदैछ। हालेलुया, हालेलुया। मत्तीको किताब 18 अध्यायको 7 देखि यसो भन्छ, पाप गर्नु लाउने परीक्षाहरूको निम्ति यस संसारलाई धिक्कार। पाप गर्नु लाउने परीक्षा त आउँछ नै, तर धिक्कार त्यस मानिसलाई जसद्वारा पाप गर्नु लाउने परीक्षा आउँछ। भन्नुहोस् त, धिक्कार त्यस मानिसलाई जसद्वारा पाप गर्नु लाउने परीक्षा आउँछ। फेरि एकपल्ट, धिक्कार त्यस मानिसलाई। धिक्कार कसलाई अरे हजुर? फेरि धिक्कार त्यस मानिसलाई। अब सुन्नुहोस् है, तपाईँलाई मैले अघि भने नि, बाइबलको वचन जहिले पनि सन्दर्भमा कन्टेक्स्टमा लेखिएको हुन्छ। बाइबलको वचन टपक्क टिपेर बुझ्ने कोसिस नगर्नु होला, अगाडि पढ्नु होला, माथि पढ्नु होला, एक अध्याय अगाडि दुई अध्याय अगाडि पढ्नु होला। बुझ्नु भएन भने टपक्क टिपेर हुँदैन। धिक्कार त्यस मानिसलाई जसद्वारा पाप गर्नु लाउने परीक्षा आउँछ। अब 8मा के भन्छ? तिम्रो हात वा खुट्टाले तिमीलाई पाप गर्नु लाउँछ भने त्यसलाई काटेर मिल्काइदेऊ। दुवै हात वा दुवै खुट्टा अनन्त आगोमा फालिनुभन्दा दुवै हात दुवै खुट्टै लगेर बरु लुलो वा लङ्गडो भएर जीवनभित्र पस्नु तिम्रो लागि असल हुन्छ। तिम्रो आँखाले तिमीलाई पाप गर्नु लाउँछ भने त्यसलाई निकालेर फ्यालिदेऊ। दुवै आँखा साथ नरकको आगोमा जल्नुभन्दा बरु कानो भएर जीवनभित्र पस्नु तिम्रो निम्ति असल हुन्छ। त्यसो भए अब तपाईँ भन्नुहुन्छ म सबै वचन मान्छु, त्यसो भए लु खुट्टा काटेर देखाइदिनुहोस् न, आँखा निकालेर देखाइदिनुहोस्।
त्यही भएर मैले अघि भने नि, वचन नि सन्दर्भमा लेखिएको हुन्छ। सन्दर्भ के छ? धिक्कार त्यस मानिसलाई जसद्वारा पाप गर्नु लाउने परीक्षा आउँछ। सन्दर्भ चाहिँ नि आँखा निकाल्नु, हात निकाल्नु भनेको होइन। सन्दर्भ चाहिँ नि तपाईँको जीवनमा भएको पाप गर्नु लाउने खराब व्यक्तिलाई छोडिदिनु भनेको। हालेलुया। किनकि आज धेरै क्रिस्चियनहरू नि आज प्रभुसँग शक्तिशाली रूपमा हिँड्दै गरेको धेरै क्रिस्चियनहरू पनि नि खराब व्यक्तिको सङ्गतले नि कोही त नि आत्मामा जिरो भइसकेको छ, कोही त नि ब्याक साइड भइसकेको छ। यो क्रिस्चियन लाइफमा नि सङ्गत यति ठुलो कुरा हो। जस्तो व्यक्तिको तपाईँ सङ्गत गर्नुहुन्छ नि, तपाईँ त्यस्तै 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 बन्न सुरु गर्नुहुन्छ। त्यही भएर आज म प्रत्येकलाई च्यालेन्ज गर्नु चाहन्छु, छोडिदिनुहोस्। तपाईँ भन्नुहुन्छ विश्वासी हो, विश्वासी हो, तर तपाईँको घरमा आएर खालि अर्काको कुरा काटिबस्छ, छोडिदिनुहोस्। विश्वासी हो, तपाईँको घरमा आएर तपाईँकै पास्टरको कुरा काटिबस्छ, छोडिदिनुहोस्। दुवै हात बोकेर नि अभावतिर जानुभन्दा नि बरु एउटै हात बोकेर नि आशिषतिर पस्नुहोस्। भनेको के हो? खराब व्यक्तिको सङ्गतदेखि तपाईँ निस्किनुपर्छ। अब सुन्नु होला, यो वचनलाई कन्टेक्स्टमा बुझौँ। तपाईँको जीवनमा भएको खराब सङ्गत जसले तपाईँलाई यीशुसँग हिँड्नु रोकावट दिन्छ, त्यो सङ्गतलाई तपाईँले छोडिदिएको असल हो। हालेलुया। नम्बर 3 मा तपाईँ को हुनुहुन्छ? तपाईँ को हुनुहुन्छ? पहिलो कोरिन्थी 10 अध्यायको 32 पदमा यसो लेख्छ, म पढ्नु चाहन्छु 31 पददेखि। यसकारण चाहे तिमीहरू खाओ अथवा पिओ, जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर। हालेलुया। अब यो पदलाई तपाईँले, यही पदले पनि कोही कोहीले रक्सी खाइरहेछ, किनकि यहाँ लेखेको छ, यो खाओ पिओ जेसुकै गर, सबै प्रभुको महिमाको निम्ति गर। अब रक्सी खाएर प्रभुको महिमा हुँदैन, हुँदैन। यो कन्टेक्स्टले नि जेसुकै खाओ जेसुकै पिओ भनेको होइन। हालेलुया। 32 पदमा यसकारण चाहे तिमीहरू खाओ अथवा पिओ वा जेसुकै पो गर अरे, जेसुकै गर्नु पाइन्छ, जेसुकै गरेको राम्रो हो। अनि यहाँ त अनि खाओ पिओ जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर भन्छ त। यो वचनले नि जे पनि खाओ जे पनि पिओ जेसुकै गर भनेको चाहिँ होइन, कन्टेक्स्टमा वचन पढ्नुपर्छ। आमेन। 32 पदमा यसो भनेको छ, कसैलाई ठेस लाग्ने काम नगर। भन्नुहोस् त, कसैलाई मन दुखाउने काम नगर, कसैलाई ठेस लाग्ने काम नगर। अब ध्यान दिएर सुन्नुहोस् है, यो तपाईँले बुझ्न एकदम जरुरत छ। चाहे यहुदीलाई होस् वा ग्रिकलाई होस् वा परमेश्वरको मण्डलीलाई होस्, भन्नुहोस् त, चाहे यहुदीलाई होस् चाहे ग्रिकलाई होस् वा परमेश्वरको मण्डलीलाई होस्, फेरि यहुदीलाई, ग्रिकलाई, मण्डलीलाई, फेरि यहुदीलाई, ग्रिकलाई, मण्डलीलाई। अब यता हेर्नुहोस्, यहाँ को को यहुदी हुनुहुन्छ हात यसो गरिदिनुहोस्। यहुदी कोही हुनुहुन्न। यहाँ को को हुनुहुन्छ ग्रिक, हात यसो गरिदिनुहोस्। यहाँ को को हुनुहुन्छ परमेश्वरको मण्डली, हात यसो गरिदिनुहोस्। चर्च, क्रिस्चियन, नयाँ सृष्टि, विश्वासी। लु हेर्नुहोस् त, सबैले हात उठाउनु भयो विश्वासी भन्दाखेरि चाहिँ। अनि यहाँ बाइबलले के भन्छ? कसैलाई ठेस लाग्ने काम नगर, यहुदीलाई, ग्रिकलाई, परमेश्वरको मण्डलीलाई। भनेको मतलब नि यहाँ ग्रिक भन्ने शब्द चाहिँ नि वास्तवमा अन्य जाति भनेको। यता हेर्नुहोस् है, भनेपछि यो बाइबल नि, यो बाइबल जब तपाईँले पढ्नुहुन्छ तपाईँले बुझ्नुपर्छ का यो मैले पढ्दै गरेको वचनको कन्टेक्स्ट चाहिँ यहुदीको लागि हो, अन्य जातिको लागि हो कि मण्डलीको लागि हो? हालेलुया, हालेलुया। ल रोमीको किताब 10:9-10 के लेखेको छ? हृदयले विश्वास गरेर मुखले स्वीकार गर्यो भने तिम्रो उद्धार हुन्छ। त्यो कसको लागि लेखेको?
त्यो कसको लागि लेखेको? विश्वासीको लागि लेखेको होइन, किनकि हामीले त ग्रहण गरिसक्यौँ। त्यो लेखेको त प्रभु नपाएको मान्छेको लागि हो, यहुदीको लागि पनि हो, जसको लागि पनि हो। यदि कसैले प्रभुलाई पाएको छैन भने त्यो वचन उसको लागि हो। हालेलुया। त्यही भएर यो बाइबल पढ्दै गर्दाखेरि हामीले नि बुझ्नुपर्छ। जस्तै तिमीहरूको खेतबारीमा दुई किसिमको बिउ नरोप्नु, यो कसको लागि हो? हाम्रो लागि हो, चर्चको लागि हो। त्यसो भए तपाईँको बारेमा किन तपाईँले तोरीको साग र रायोको साग फलाउनु भएको? तपाईँको बारेमा किन तपाईँले लसुन र प्याज त्यहीँ रोप्नु भएको? धनियाँ पनि त्यहीँ छ, सोप पनि त्यहीँ छ त। तपाईँले छोरा मान्छेले किन कन्सरी काट्नु भएको? कपाल त अगाडि त लेबीको पुस्तकमा त दिँदैन त। अनि अब तपाईँले भन्नुहुन्छ म बाइबलको सबै वचन मान्छु। हो, सबै वचन मान्छौँ, तर यीशु ख्रीष्टद्वारा मान्छौँ हामी। हालेलुया। हामी यहुदी होइनौँ। सो यहुदीको लागि लेखेको वचन यहुदीको लागि हो। तर त्यसै भए के पास्टर बाउ पुरानो करार नपढ्ने? पढ्ने, तर पुरानो करार पढ्दै गर्दाखेरि चाहिँ नि नयाँ करारको चस्मा लगाएर पढ्ने। नोआको किताब पढ्नुहुन्छ नि, नोआको बारेमा नोआ खोज्ने होइन, यीशु खोज्ने हो। योसेफको बारेमा पढ्नुहुन्छ नि, योसेफ खोज्ने होइन, यीशु खोज्ने हो। रुथको बारेमा पढ्नुहुन्छ नि, रुथ होइन, यीशु खोज्ने हो। तपाईँले बाइबलको जुन पनि वचन पढ्नुहुन्छ नि, यीशु खोज्नुहोस् न। यहाँ यीशुलाई कसरी भेटाउने, यहाँ यीशुलाई कसरी भेटाउने? हालेलुया। को कोले बुझ्नुहुन्छ हात उठाएर आमेन भन्नुहोस्। अब हेर्नुहोस् है, यहुदीलाई मोसाको व्यवस्था दिइएको छ। मोसाको व्यवस्थामा 613वटा आज्ञा हुन्छ। अन्य जातिलाई अनुग्रहको सुसमाचार दिइएको छ, किनकि उनीहरूले मुक्ति पाएकै छैन। मण्डलीलाई पवित्र आत्मा दिएको छ। आमेन। फेरि सुन्नुहोस् है, यहुदीलाई मोसाको व्यवस्था दिएको छ। किन मोसाको व्यवस्था दिएको? ताकि मोसाको व्यवस्था पालन गर्नु सक्दैन र उसले पनि फाइनली चाहिँ यीशु ख्रीष्टमै घुँडा टेकोस् भनेर। पवित्र आत्मा किन दिएको हामीलाई? किनकि हामीले यीशु ख्रीष्टलाई विश्वास गरिसक्यौँ। हालेलुया। अन्य जातिलाई किन दिएको अनुग्रहको सुसमाचार? किनकि उनीहरूले अझै मुक्ति पाइसकेको छैन। आमेन। आदम जब पाप गर्यो, परमेश्वरले के भन्नुभयो हव्वालाई? शैतान र हव्वालाई के भन्नुभयो? तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु। यसको सन्तानले तेरो शिर कुचाउनेछ र तैँले यसको चाहिँ कुर्कुच्चा डस्नेछस्। तेरो र स्त्रीको सन्तान भनेको छ, तेरो र स्त्रीको सन्तानको बिचमा। मतलब के हो त? उत्पत्तिको पहिलो पुस्तकमा नै परमेश्वरले नि यीशु ख्रीष्टको प्रकाश दिइसक्नु भएको थियो। किनकि यीशु ख्रीष्ट नै विदाउट फादर, शारीरिक सम्बन्धबाट होइन, कन्या स्त्रीबाट जन्मिनु भएको थियो। आमेन, आमेन, आमेन। भन्नुहोस् न, बाइबल यीशु ख्रीष्टको प्रकाश हो। बाइबल यीशु ख्रीष्टको प्रकाश हो। लुकाको किताब 18 अध्यायको 18 अनि 19 पद। कोही एकजना शासकले यीशुलाई यसरी सोध्यो, हे असल गुरु, अनन्त जीवन पाउनलाई मैले के गर्नुपर्छ? यीशुले तिनलाई भन्नुभयो, तिमी मलाई किन असल भन्दछौ? एक परमेश्वर बाहेक कोही असल छैन। तिमी आज्ञा जान्दछौ, व्यभिचार नगर्नु, हत्या नगर्नु, नचोर्नु, झुटो गवाही नदिनु, आफ्ना बुवा र आमाको आदर गर्नु। भन्नुहोस् त, व्यभिचार नगर्नु, हत्या नगर्नु, नचोर्नु, झुटो गवाही नदिनु, आफ्नो बुवा र आमाको आदर गर्नु। फेरि व्यभिचार नगर्नु, हत्या नगर्नु, नचोर्नु, झुटो गवाही नदिनु, आफ्नो बुवा र आमाको आदर गर्नु। व्यभिचार नगर्दाखेरि मुक्ति पाइन्छ? लु भन्नुहोस्। नचोर्दा मुक्ति पाइन्छ? नढाड्दा मुक्ति पाइन्छ? आमा र बाउलाई आदर गर्दा मात्रै मुक्ति पाइन्छ? मुक्ति के गरेर पाइन्छ? मुक्ति त येशू ख्रीष्टलाई विश्वास गरेर पाइन्छ। त्यसो भए के अब विश्वास गरेपछि चाहिँ के व्यवसाय गर्नुहुन्छ, चोर्नुहुन्छ, ढाँट्नुहुन्छ, आमा बाउको आदर नगर्नुपर्ने हो त? अब यहाँ हेर्नुहोस् है, मुक्ति चाहिँ नि व्यभिचार नगरेर, हत्या नगरेर, नचोरेर पाउने कुरा होइन। मुक्ति चाहिँ येशू ख्रीष्टमाथिको विश्वास गरेर पाउने कुरा हो। अब विश्वास गरिसकेपछि पनि, विश्वासी भइसकेपछि पनि हामी व्यभिचार गर्दैनौँ, हामी हत्या गर्दैनौँ, हामी चोर्दैनौँ, तर मुक्ति पाउनुको लागि होइन। मुक्ति पाइसकेपछि जुन ख्रीष्टको आत्मा, पवित्र आत्मा आउनुहुन्छ नि, पवित्र आत्माले हामीलाई नि पापमाथि विजय दिनुहुन्छ। आमेन, आमेन, आमेन। प्रेरितको किताब 16 अध्यायको 30 देखि 31 मा तपाईँले खोल्नुहोला। 16 अध्यायको 30 र 31। तब बत्ती मागेर उनी हाम फाल्दै भित्र आए। डरले काम्दै पावल र सिलासको अगाडि घोप्टो परे। तिनीहरूलाई बाहिर ल्याएर उनले भने, उद्धार पाउनुलाई मैले के गर्नुपर्छ? भन्नुहोस् त, उद्धार पाउनुलाई, मुक्ति पाउनुलाई, अनन्त जीवन पाउनुलाई मैले के गर्नुपर्छ? सुन्नु होला। अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ। अब अघि त्यो धनी शासकलाई यीशुले व्यभिचार नगर्नु, नचोर्नु, हत्या नगर्नु, पाप नगर्नु भन्नुभयो। तर यहाँनिर फेरि पावल र सिलासले के भन्छ भने प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ। को को कुरा बुझ्दै हुनुहुन्छ? एउटै प्रश्नमा दुईटा एन्सर कसरी आयो त? दुई दुना चारै हुन्छ नि, आज पनि चार हुन्छ, भोलि पनि चार हुन्छ, पर्सि पनि चार हुन्छ, जहिले पनि चार हुन्छ नि। तर यहाँनिर नि लुकाको किताब 18 अध्याय र यहाँनिर नि एउटै क्वेसनमा दुईटा एन्सर आयो। किनभने नि धनी शासकले प्रश्न सोध्दै गर्दाखेरि नि यीशु ख्रीष्टको मृत्यु भइसकेको थिएन, यीशु ख्रीष्ट बोरी उठिसक्नु भएको थिएन, नयाँ करार आइसकेको थिएन। तर यहाँनिर जब उद्धार पाउनुलाई मैले के गर्नुपर्छ भनेर सोध्छ नि, तब नि यीशु ख्रीष्ट मरिसक्नुभयो, गाडिसक्नुभयो, बोरी उठिसक्नुभयो, पिताको दाहिने हातमा बसिसक्नुभयो। हालेलुया। भन्नुहोस् त, एउटै प्रश्न, जवाब फरक, परिवर्तन क्रुसले ल्यायो। फेरि परिवर्तन क्रुसले ल्यायो। परिवर्तन क्रुसले ल्याएको हो भने अब म बाइबल पढ्दाखेरि क्रुसको चस्मा लाएर पढ्छु। फिल्टरले पानीलाई फिल्टर गरे जस्तै क्रुसको चस्माले पनि वचनलाई सन्दर्भमा फिल्टर गरेर अध्ययन गर्छु। सबै वचन हाम्रो लागि हो, तर सबै वचनद्वारा हामीले खोज्नुपर्ने चाहिँ यीशु ख्रीष्ट हाम्रो प्रभु मुक्तिदाता मात्रै हुनुहुन्छ। अब खोल्नु होला व्यवस्थाको किताब 5 अध्यायको 9 देखि 10 पद। तिनीहरूको सामु ननिहुरनु, तिनीहरूको पूजा आजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूको परमेश्वर डाहा गर्ने परमेश्वर हो। मेरो अवहेलना गर्ने पिता पुर्खाको अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु। भन्नुहोस् त, पिता पुर्खाको अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूको तेस्रो र चौथो पुस्तासम्म दिनेछु। कति पुस्तासम्म रे हजुर? कति पुस्तासम्म रे? यहाँनिर परमेश्वरले के भन्नुहुँदैछ भने यदि यदि कसैको पिता पुर्खाले अधर्म गरेको छ भने नि त्यो पिता पुर्खाको अधर्मको दण्ड त नि उसको तेस्रो चौथो पुस्तासम्मलाई परमेश्वरले दिन्छु भन्दै हुनुहुन्छ। अब यो वचनलाई हामीले नि क्रुसले हेर्ने, क्रुसको चस्माले हेर्ने। रोमीको 8:1 के लेखेको छ? अब ख्रीष्ट येशू भित्र हुनेहरूलाई दण्डको कुनै आज्ञा छैन। अब यहाँनिर तेस्रो पुस्तालाई, चौथो पुस्तालाई दण्ड दिनेछु भनेको छ भने रोमीको